खप्न सक्नेसम्म त मान्छेले खप्ने हो नि हैन। अब खप्नै नसकेर हदै भएपछि त घरको कुरा बाहिर आउँछ। पिट्न थाल्नुभएको बिहा गरेको महिना दिनदेखि हो हैन।
के कारण हुन्थ्यो?
त्यो कारण चाहिँ अब बिना कारण नै भन्नु पर्यो है, खासै कारण केही पनि हुन्न थियो कि।
कारण बिना कारण पिट्ने कि कारण
बाटोसम्म तिमी भन्दै हुनुहुन्थ्यो, आँगनको डिलबाट भित्र जाने बेला तँ भन्नुभयो। त्यस पछाडि महिना दिनसम्म यताउति यताउति गर्दा गर्दै महिना दिन कट्न थालेपछि पिट्न थाल्नुभएको हो। अनि मलाई गोरु तान्न लाउनुहुन्थ्यो क्या सिधा, अनि गोरु तान्न लाउनुहुन्थ्यो, गोरु गुटु टुटु टुटु कुद्थ्यो। अनि त्यस पछाडि उहाँले अब त्यो उहाँले पछाडिबाट गोरु समायो कि गोरु भागिहाल्ने, उहाँले कुट्छ भनेर डरले बिचरा त्यो गोरुलाई।
अचेलभरि सामाजिक सञ्जालमा धेरै कुराहरू मान्छेहरू पहिले सहेर बस्थे होइन, अचेलभरि चाहिँ मान्छेहरू खुलेर बोल्न थालेका छन्।
हजुर हजुर
दिदी पनि मिडियामा आउनुभएको छ होइन, आफ्नो घरको कुरा लिएर थोरै भनिदिनुहोस् न, कस्तो सिचुएसन आएर तपाईँ बोल्नै पर्ने भयो?
हजुर। म त अब अलिकति भनौँ न, खप्न सक्नेसम्म त मान्छेले खप्ने हो नि हैन। अब खप्नै नसकेर हदै भएपछि त घरको कुरा बाहिर आउँछ। घरको कुरा बाहिर ल्याउनु हुन्न भन्ने र अब ल्याउनु हुँदैन भनेर मैले पनि 16 वर्ष खपेर बसेँ। 16 वर्षदेखिको पीडित हो म। र खपिसकेपछि अब हदै भइसकेपछि मेरो ज्यान नै तलमाथि होइन, आफ्नो ज्यानकै ठेगान नहुने, मलाई कतिखेर कसले मार्छ, आफै टेन्सनले मर्छु भन्ने भइसके पछाडि स्वतन्त्र भएर बाँच्नुपर्छ भन्ने हिसाबले जति दिन बाँचिन्छ होइन, अर्काको डरमा किन बाँच्नु पर्यो होइन, त्यो हिसाबले चाहिँ म अब अति भयो भनेर चाहिँ मिडियामा आउन आज बाध्य भएँ। धेरैजनाले देखि पनि सक्नुभयो मलाई होइन।
यदि के कारणले चाहिँ घर बिग्रियो, के कुराले चाहिँ खटपट सुरु भयो,
खटपट त अब यो कुराले भन्ने नै छैन। अब पिट्न थाल्नुभएको बिहा गरेको महिना दिनदेखि हो होइन।
के कारण हुन्थ्यो?
त्यो कारण चाहिँ अब बिना कारण नै भन्नु पर्यो है, खासै कारण केही पनि हुन्न थियो कि।
कारण बिना कारण पिट्ने कि कारण
अब 13 वर्षमा बिहा भएको, 13 वर्ष पुरा पुगेको थिएँ।
लभ म्यारेज अथवा अरेन्ज?
माघे विवाह हो, गाउँमा माग्न आउनुभएको, घर र माइती अलिकति टाढै छ, जिल्ला एउटै हो, दोलखा जिल्ला।
हजुर।
अनि माग्न आउनुभएको, अब म 13 वर्ष पुगेको है। अनि मागिसकेपछि अब मागेर त्यहाँ कुरा यता त्यता यहाँ त्यहाँ के के भनेर अब धनी सम्पत्ति भएको यहाँ भनेपछि दिने अब गाउँमा त्यसरी दिनुभयो। दिइसकेपछि बिहा भयो। आँगनको डिलसम्ममा बाटोसम्म तिमी भन्दै हुनुहुन्थ्यो, आँगनको डिलबाट भित्र जाने बेला तँ भन्नुभयो। त्यस पछाडि महिना दिनसम्म यताउति यताउति गर्दा गर्दै महिना दिन कट्न थालेपछि पिट्न थाल्नुभएको हो। त्यहाँबाट पिट्न थाल्नुभयो। वर्ष दिनमा असार 16 गते, असार 25 गते बिहा गरेको 1 वर्ष भएको, साउन 16 गते बाबु जन्मे वर्ष दिनमा। त्यस पछाडि 15 वर्ष लागेपछि बच्चा पाएको मैले। अनि त्यही बेलादेखिबाट त्यो बच्चा गर्भमा हुँदैदेखिबाट मलाई जहिले टर्चर, जहिले प्रेसर, जहिले कुट्ने त्यस्ता खालका यातना दिइराख्ने कुराहरू हुन्थ्यो। र त्यो बेला चाहिँ एउटा कति कुरा कस्तो हुन्छ भने घरको कुरा खपेर बस्नुपर्छ भन्ने एउटा कुरा, र फेरि समाज पनि त्यस्तै खालको आजको जस्तो छैन नि त। त्यहाँनिर अलिकति आफ्नो घरमा बुढोले कुट्यो भने खपेर बस्नुपर्छ भन्ने कुरा, अब बच्चा पनि एउटा मात्रै पाएर हुँदैन, दुई तिनवटा अर्काले छोरो पाए उसले पनि पाउनुपर्छ भन्ने कुरा, त्यस्ता खालका थियो त्यहाँनिर विचार र सोच। उसले दुई भाइ छोरा पाए उसले पनि पाउनुपर्छ भन्ने, देउरानी जेठानीमा पनि हर छिमेकमा पनि अर्काले जे गर्यो त्यही गर्नुपर्छ भन्ने खालको विचार सोच त्यो गाउँमा सबैजनाको त्यस्तै खालको विचार थियो। र आफ्नो घरको कुरा जति कुटे खाए त्यहीँ मर्न परे पनि बाहिर ल्याउनु हुँदैन भन्ने खालको पनि कुराहरू पनि थियो। किनकि आजभन्दा 16 वर्ष पहिला त अलिकति अर्कै हो नि समय होइन। आज त अहिलेसम्म त कतिजनाले दबाबमै बस्नु परेको छ भने त्यो 16 वर्ष अगाडि त अलिकति फरकै थियो समय। र त्यो कारणले गर्दाखेरि पनि एउटा कुरा थियो। अनि दोस्रो कुरा मेरो घर र माइती, म एक्लै माइत जान सक्दैन थिएँ, कि त उहाँले मलाई पुर्याउनु जानु पर्थ्यो कि मेरो बुवाहरू मलाई लिन आउनु पर्थ्यो। 6 महिना वर्ष दिनमा एकचोटि माइत जान पाउँथेँ म। अर्को कुरा मोबाइल थिएन त्यो बेला, अब म मात्रैसँग नभएर गाउँमै थिएन हाम्रो। अनि अब मोबाइलहरू नभइसकेपछि मेरो कुरा माइत पुर्याउने कुरा पनि भएन। म माइत गइसकेपछि फेरि त्यही घर फर्केर आउनुपर्छ भनेपछि बुढोको कुरा मैले नखोल्ने। र त्यस्तै यातना मैले मेरो दुईवटा बच्चा पाएर पनि मैले अब 4 वर्ष लगभग म त दुईवटा बच्चा पाएको हो। अनि 4 वर्षसम्म ती कुरा एउटा छोरा र छोरी पाउँदासम्म पनि त्यो कुरा लुकाएरै बसेँ मैले। रातै दिने कुटे खान्थिनँ पनि मैले त्यो कुरा लुकाएँ, किनकि घर गरेर खानुपर्छ। एउटा छोरी मान्छे बिहे गरेर गएपछि गयो, त्यहाँमाथि बच्चा पनि भइसकेको मान्छेलाई त्यो बालखा बच्चा लिएर त कहाँ जाने म, कुटै खाएर नै बस्नु पर्यो त त्यहीँ मैले। त्यो भइसके पछाडि त्यहाँ पनि भन्न सम्भव थिएन, त्यो कुरा बाहिर ल्याउने सम्भव थिएन। र बाहिर ल्याउने सम्भव मात्रै नभएर कतिजनाले त बाटामै कुटेको देख्नु भएको छ नि मलाई, त्यो कुरा त बाटोमै पिट्नु भएको छ मलाई।
त्यत्तिकै पिट्ने, केही पनि चाहिँदैन थियो कारण।
के हुन्थ्यो भन्नुहुन्छ भने बिहा गर्यो अब अलिकति उहाँले मलाई रिस भनौँ न, यो अलिकति कुट्ने कारण बन्नेको कारण चाहिँ के छ भन्नुहुन्छ भने म बच्चा बेलामा 11 वर्षदेखि काठमाडौँ बसेँ।
है। काठमाडौँको घटेकुलामा 2 वर्ष होटलमा भाँडा माझेर बसेँ म है।
ए
11 वर्षमा काठमाडौँ आएको, 11 वर्षमा काठमाडौँ आएर एकैचोटि 4 वर्ष काठमाडौँ बसेपछि 13 वर्षमा घर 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 जाने साथै बिहा भएको मेरो। भने अब 11 वर्षभन्दा तल 10 वर्षको मान्छेले सबै काम त जानेकै हुँदैन, के जाने हुन्छ हो कि भन्नु, खेल्छन् भाइ बहिनी हेरेर बस्नु पर्थ्यो अझै मैले त्यसरी बस्यो।
हो
त्यस पछाडि काठमाडौँमा 4 वर्ष बसे पनि मलाई एउटा अलिअलि भात पकाउन आयो होला, लुगा धुन र भाँडा माझ्न त आयो, तर मलाई खेतबारीको काम त मलाई थाहा छैन नि, कसरी थाहा हुन्छ, कुन दिन गएर छु मलाई थाहा हुन्छ भनौँ न।
हो हो
अब पहिला बच्चा भएँ, त्यसपछि 4 वर्ष काठमाडौँमा भाँडा माझेँ, एकैचोटि मलाई बिहे गरेर पठाइदिनु भयो है। काठमाडौँबाट आएको महिना दिनपछि मलाई बिहे गरेर पठाइदियो हो भनेपछि मैले त मलाई राम्रोसँग बाहिरको बारेमा त्यति साह्रो काम थिएन। र त्यो ठाउँमा पुग्ने साथै म एउटा 13 वर्ष पुगेको बच्चा, 14 लागेको मात्रै थिएँ। त्यत्रो बच्चालाई चाहिँ तपाईँको खेत गोड्न, मकै गोड्न, वनमा घाँस काट्न जान, त्यो कहिल्यै जङ्गलमा नगएको मान्छेलाई भिरदेखि डर लाग्छ नि, लाग्दैन?
पक्कै पनि।
त्यो पनि लाग्छ। र मेरो श्रीमान मभन्दा 9 वर्षले दाइ होइन, मेरो जेठी नन्द मभन्दा लगभग 6 वर्ष, 6.5 7 वर्षले दिदी, कान्छी नन्दै मभन्दा 3 वर्ष, लगभग 4 वर्षले कान्छी नन्द पनि दिदी हुनुहुन्छ क्या। भने उहाँहरू ठुलो ठुलो हुनुहुन्थ्यो, म सानो थिएँ। उहाँले काटेको घाँस जति त मैले पनि काट्न सक्दैन थियो होला, किनकि मान्छेको उमेर अनुसार र ज्यान अनुसारले काम गर्ने हो नि, हो कि भनौँ न।
हो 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 हो
र बुहारी भइसके पछाडि उति नै गर्नुपर्छ भन्ने विचार अब उनीहरूको थियो है।
एहे
अब बुहारी हो भनेर अहिले मेरो छोरी, अब मेरो छोरी अहिले 13 वर्ष लाग्नलाई, अब मेरो छोरी जत्रो थिएँ म बिहे गर्दा भने मेरो छोरीलाई बिहे गरेर पठाएर अथवा कसरी मेरो छोरो अब 15 वर्ष भयो, मेरो बाबुलाई मैले बुहारी बिहे गरेर लिएर आइदिएँ भने त्यसले सबै काम गर्नुपर्छ, मैले गर्ने जति काम त्यसले गर्नुपर्छ भनेर मैले लाउने हो त होइन नि। त्यो बुहारी भनेपछि के जे पनि गर्न सक्छ त होइन।
सम्भव नै छैन।
छोरी चाहिँ सानै हुने, जति ठुलो बुढी नै भए पनि त्यो छोरी सानो हुने, अनि बुहारी चाहिँ 12-13 वर्षको भयो भने बुहारी बुहारी हो, जे पनि गर्नुपर्छ भनेर के त्यो बुहारीले गर्न सक्छ? साइनोले चाहिँ पो त त्यो भयो त भने उसको उमेर त सानै हो नि, बुझ्नु पऱ्यो नि। यसको बच्चा बेलामा एउटा हाँस्ने खेल्ने स्कुल जाने, मेरो साथीहरू स्कुल जान्थे त्यो बेला भने अरू स्कुल जाने बेलामा हिँड्ने बेलामा त्यसरी पढ्ने बेलामा म चाहिँ अर्काको घरमा एउटा फरिया चोलो लाएर एउटा बुहारी भनेर स्कर्ट यति यतिको स्कर्ट थियो मेरो, टी सर्ट थियो एउटा, त्यस्तो टी सर्ट एकैचोटि खोलेर साडी काँधा हालेर त्यत्रो साडी थेग्न नसक्ने मान्छे म। साडी बिहा गरेर आउँदा बाटोमा त्यो साडी थेग्न नसकेर त्यो काँधमा नहालिकन पोड्काले बाँधेर यसरी बेरेर मलाई डोड्याएर ससुराले बाटै पछि ठाउँै पछि पोड्का बाँधेर लिएर गएको बुहारी म कत्रो थिएँ होला है। त्यस्तो बच्चा मान्छे म त्यसरी लिएर आइसकेपछि घर आइसकेपछि मलाई महिना दिनदेखिबाट टर्चर सुरु भयो। भनेपछि एउटा बच्चा एक त सानोमा मैले त्यो गाउँमा बसेर दुःख गरेको होइन, दोस्रो कुरा त म काठमाडौँ बसेर भाँडै भए पनि माझ्या मान्छे हो नि त। भने मलाई त्यो गाउँको विषयमा राम्रोसँग थाहा छैन एउटा कुरा, र हरेक कुरा अलिकति त्यो घरको र माइतको त्यहाँनिर अलिकति हरेक कुरा फरकै थियो फेरि हेर्नुहोस् है। अनि त्यो कुरामा हरेक टर्चर, यताको टर्चर त्यताको टर्चर। अनि उहाँले के गर्नुहुन्थ्यो भने गाउँमा गएर एउटाले गएर तेरो स्वास्नीले काम गरेन है भन्यो भने पनि त्यो कुरोमा रिस उठिहाल्ने, मलाई आएर पिट्नुहुन्थ्यो है। अनि आमाले केही भने पनि त्यो आमाको कुरा सुन्ने, एकैछिन म कहीँ गएँ भने एक भारी घाँस काट्न गएँ भने उहाँहरू त्यो सँगै हुनुहुन्थ्यो भने के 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 कुरा भन्नुहुन्थ्यो, पछि आएर यत्रो रिसाएर बस्नुहुन्थ्यो। अनि केही निहुँ नपाइकन उसै निहुँ खोजेर मलाई पिट्नुहुन्थ्यो क्या। अनि त्यसरी पिट्दा पिट्दा मलाई धेरै पिट्नुभयो, मैले कति खपेँ, जिन्दगी यो धरतीमा टेकेको छु, उहाँले पिटेर मैले हात फर्काएको भनेर थाहा छैन। बरु म मर्न त्यो कहिले पनि त्यसरी बच्न पनि लागिनँ, जति पिट्नुहुन्थ्यो म त्यहीँ ढलेर बस्दिन्थेँ क्या, जति हाने पनि खपेरै बस्दिन्थेँ त्यहीँ रोएर भने। अनि त्यसरी पिट्दाखेरि अझ के थियो भन्नुहुन्छ भने म खुलेर रुनै नपाउने क्या। वरिपरि समाजमा उहाँको तल्लोहरू माथिल्लोहरू वल्लोहरू पल्लोहरूको शत्रु छन्, उनीहरूले सुन्छन् भनेर मलाई मुख थुनिदिनुहुन्थ्यो रुँदा पनि है। अनि निक्लेर जा भनेर पहिला घरबाट हुत्याउनुहुन्थ्यो क्या, लु जा भनेर हुत्याउनुहुन्थ्यो। अलिकति पर पुगेपछि फेरि अब रुन त दुखेपछि रुँदैन, जो नि रुन्छ नि।
रोनी रुन्छ।
अनि निकालिदिइसकेपछि फेरि के गर्नुहुन्थ्यो भने बाहिर गएर मान्छेले देख्छ भनेर फेरि भित्र लगेर तानेर ढोकाले चुकुल लाएर आग्लो हालेर, आग्लो हाल्ने पुरानो घर खरको घर थियो है, अनि खरको घर थियो, भित्र लगेर थुनेर कुट्नुहुन्थ्यो। अनि एकचोटि कुट्नुहुन्थ्यो, अनि आवाज आउने गरी रोयो भने उहाँले फेरि चुप लाग भनेर फेरि यसरी मुख थुनेर यसरी रुन, आफूले खुलेर म रुन पनि पाएको होइन क्या, कहिले अरूलाई भन्न पनि पाएको होइन मैले कहिले पनि त्यसरी।
कतिखेर चाहिँ तपाईँलाई ऊ आयो, चेतना आयो कि मैले यो घरेलु हिंसा चाहिँ सहनु हुँदैन, मैले खुलेर बोल्नुपर्छ, यसरी तपाईँ जस्तो धेरै होलान्, धेरै महिला होलान् अझै पनि यस्तो पीडामा यस्तो यातना सहेर बस्ने, कतिखेर चाहिँ मैले खुलेर बोल्नुपर्छ, मै सँगसँगै अरू पनि खुलेर बोल्छन् भन्ने लाग्यो?
हजुर। मैले चाहिँ मलाई भनौँ न अलिकति मैले बच्चाहरू जन्मियो गाउँमा हुँदाखेरि पनि अब कति सहने जस्तो लाग्थ्यो मलाई त्यो बेला पनि। तर त्यो बेला के थियो भन्नुहुन्छ भने 100-200 पैसा पनि आफूसँग हुँदैन थियो। अब एउटा बच्चाको आमा त्यहाँ माथि कहाँ जाने, जाने त कहीँ ठाउँ छैन नि होइन। माइत गयो भने पनि 2 दिन गाली गर्छन्, घरमा पठाइदिइहाल्छन्। घरबाट माइती, माइतबाट घर कि माइतमा गएर बस्नु पऱ्यो, बाबाआमाले राख्नु पऱ्यो मलाई, कि त त्यही घरमा कुटाइ खाएर मर्नु पऱ्यो म। अब अन्त जाने त कहीँ ठाउँ छैन नि त मेरो। त्यो भइसके पछाडि मैले त चाहेर पनि आवाज उठाउन सक्दैन थिएँ त्यतिखेर है। एकछिनमा गएर देउरानी जेठानी गाउँको मान्छेलाई गएर मलाई कुट्यो भनेर भन्यो भने फेरि उनीहरूले कुरा लगाइदिइहाल्छन्, फेरि आएर मलाई कुटिहाल्छन्। भन्न कहीँ मिल्थ्यो त? मिल्दैन थियो। र अनि मलाई के गर्नुहुन्थ्यो भने अनि त्यही बेलामा जब मेरो छोरी जन्मी, म सुत्केरी नै अवस्था, मेरो फागुन 5 गते छोरी जन्मेको, त्यही चैत लाग्दाखेरि भर्खर चैत लाग्दाखेरि बर गोरु किनेर लिएर आउनुभयो। अनि बर गोरु किनेर लिएर आइसके पछाडि उहाँले गाउँका मान्छे दाजुभाइ कोही पनि मान्दैनन् भनेर त्यो गोरुलाई अगाडिपट्टि सिङमा डोरी र नाम्रो यो डोरी लगाइदिने, लाइलनको यत्रो मोटो डोरी। अनि मलाई गोरु तान्न लाउनुहुन्थ्यो क्या सिधा। अनि गोरु तान्न लाउनुहुन्थ्यो, गोरु गुटु टुटु टुटु कुद्थ्यो। अनि त्यस पछाडि उहाँले अब त्यो उहाँले पछाडिबाट गोरु समायो कि गोरु भागिहाल्ने, उहाँले कुट्छ भनेर डरले बिचरा त्यो गोरुलाई यत्रो यत्रो ढुङ्गाले हान्नुहुन्थ्यो, अनि गोरु भाग्थ्यो। मैले जोतेपछि गोरु मजाले हिँड्ने, अनि उहाँले अगाडिबाट डोरी तान्ने, मैले जोत्ने है। अनि त्यो गोरु कुद्दै जाँदाखेरि मैले त अहिले पो त कुर्ता सुरुवाल लगाएको त, त्यतिखेर त लुङ्गी र ब्लुज त्यो गाउँभरिको मान्छेलाई थाहा छ नि, लुङ्गी र ब्लुज एउटा फरिया लाएर बसेको मान्छे हो म त होइन। अनि फरिया फुक्थ्यो, पल्लो छेउमा जाँदाखेरि पेटीकोट मात्रै हुन्थ्यो है। अझ के भन्नुहुन्थ्यो भने तेरो बाउको कात्रो रुखमा लगाएर राख्दै राँडी छोरी रन्डी भन्नुहुन्थ्यो मलाई है, रुखमा लगाएर फ्याल्थे तेरो कात्रो भन्नुहुन्थ्यो। त्यो पेटीकोट फुकेको त्यो फरिया लाउनै भ्याउँदैन थियो, समाउनै भ्याउँदैन, गोरु सँगसँगै कुद्नु परेको। अनि पल्लो छेउमा त्यो डोरी, अब के डोरी तान्न सक्दैन थिएँ मैले कहिले। अनि त्यस्तो गर्दा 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 धेरै त्यो यातना भएपछि अनि त्यो एउटा घडी थियो, त्यो घडी नि त्यहीँ पुर्यो, लुगा त्यसरी फुक्दै पेटीकोट मात्रै हुँदाखेरि अनि म यतिसम्म हुँदा नि अब कति सहने त क्या। अनि मैले के भने एउटा आइडिया न एउटा न एउटा दिमाग लाएर बरु काट्ने गयो भने भाँडा माझेर त फेरि खान पाउँछु नि, यो गोरु जोत्न त पर्दैन नि मैले होइन भनेपछि। अनि फेरि हाम्रो घरमा के चलन थियो भने गाउँका मान्छे अझै पनि छन्, कतिजनालाई थाहा छ, तरुल सरुल बेचेर सिङ्गटी भन्ने ठाउँमा छ, त्यो हाटमा लगेर तरुलहरू त्यो घर तरुल वन तरुल के त्यो बारीमा फलेको त्यो बेचेर ल्याएर नुन तेल खानु पर्थ्यो। लौ त भन्यो भने घरमा मट्टी तेल बाल्ने चलन त थिएन, द्यालो बालेर जिन्दगी काटे हामीले त्यहाँ बसुन्जेल है, द्यालो बाल्थ्यौँ। म मेरो बिहे गरिकन 1 लिटर मट्टीतेल पनि ल्याए कि ल्याएन त्यो घरमा, त्यसरी द्यालो बाल्नु पर्ने जहिले पनि। अनि राति छामेर लिटो खुवाउनु पर्थ्यो बच्चालाई। त्यस्तो गरेर खरको घर एकदम अनौठो, हाम्रो गाउँभरिमा अलिकति गरिब, अलिकति एउटा खरको घर भनेको हाम्रै मात्रै थियो, त्यहाँ थिएन अरूको, जस्ता सस्ता थियो, एकदम त्यस्तो खालको घर क्या हाम्रो। अनि जब त्यो गोरु जोतिसकेपछि अनि म चाहिँ अब काठमाडौँ कसरी जाने भयो क्या, किनकि पहिला पनि म 4 वर्ष काठमाडौँ बसेर भाँडै माझे भए पनि एउटा अब अलिकति भाँडा माझ्न गाह्रो होला, चिसो होला, त्यो आफ्नो ठाउँमा छ, तर भए पनि त्यस्तो बिघ्न गोरु नै जोतेर त बस्नु पर्दैन नि आइमे भएर है, पिटाइ त खानु पर्दैन नि भनेर काठमाडौँ जान पाएँ भाँडा माझेर भए नि खान्थेँ भनेपछि अलिकति मैले आइडिया लगाएँ केही समयपछि।
पिटा खाएर त बस्नु।
र उहाँ काठमाडौँ आउनुभयो, काठमाडौँ आइसकेपछि मैले फोन गरेर म पनि आउँछु, म बिमारी थिएँ, त्यस्तो दिनदिनै बिमारी हुन्थेँ म, त्यो भइसकेपछि मेरो उपचार पनि हुन्छ होला, म काठमाडौँ आउँछु भने। अनि जब काठमाडौँ आउँछु भनेपछि पहिला त उहाँले उहाँको अनुमति बिना म कहीँ हिँड्न पाउँदैन थिएँ क्या। उहाँले आइज भने आइज, जा भने अनि मैले धेरै भनिसकेपछि बल्ल आइज भन्नुभयो। र एउटा थलाकी सासू होइन, थलामा परेको सासू, त्यो हाम्रो घरबाट आउँदा मुडे छ, त्यो मुडेको डिल पनि काट्दिनँ भन्ने मान्छेले मर्न लागेकी सासू र मेरो दुईटा बच्चा लिएर आएँ। अर्को बच्चा त यहीँ आएर जन्मेको, अहिले 10 वर्ष भइसक्यो मेरो छोरा। अनि त्यो दुईवटा बच्चा, एउटा 1 वर्षको छोरी फागुन 5 गते वर्ष दिनमा भएको, हामी चैतमा आएको काठमाडौँ। अनि त्यस्ता बच्चा लिएर मलाई गाडीमा हिँड्यो कि बमिट आउँथ्यो फेरि, ए पुरा एक मुठी सास मात्रै रहन्थ्यो। त्यस्तो मान्छे लिएर गाउँबाट भएको जति सबै धान कुट्दा एक मुरी चामल थियो, एक मुरी चामल र एक बोरा आलु बोकेर दुईवटा मन्नी ओढेर लिएर आउँदाखेरि काठमाडौँमा केही पनि रहन्छ। एउटा प्रेसर कुकर रहेछ, दुईवटा थाल रहेछ, त्यो पनि अर्काको है, केही रहेनछ, सबै सामान छ भन्नुभयो थियो। आउँदाखेरि त्यो हालतमा पेप्सी कोलामा आएर बसेको अझै पनि त्यो मान्छेहरू त्यहाँ होलान्, हामी कसरी बस्यो भनेर। अनि त्यस्तो कोठामा आयो, एउटा माटाको ढिकुटी जस्तो खाट थियो है, अनि त्यो खाटमा ल्याएर त्यही ओर्निसक्यो भने सिरानी दुईवटा किनेर ल्याइयो, तकिया है, दुईवटा तकिया किनेर ल्याइयो, उहाँले नै ल्याउनु भएको त्यो चाहिँ। अनि त्यही गाउँबाट ल्याएपछि अब त्यो गाउँबाट ल्याएको चामल त सिद्धिहाल्छ, तरकारी पनि वहीँबाट बोकेर ल्याउने कुरो त भएन, त्यो गुन्द्रुक सुन्द्रुकलाई खाएर पुगे हुँदैन नि त। भनेपछि अब काम त गर्नु पऱ्यो, अब काम के गर्ने त, अब बच्चा छ म भनेर बसेर भएन। उहाँले म दिनको 200 कमाउनुहुन्थ्यो, अनि न्यु रोडमा काम गर्नुहुन्थ्यो, कहिलेकाहीँ दिनको 200 ल्याउनुहुन्थ्यो, आमालाई ल्याएर राख्नुहुन्थ्यो। आमाले यो 7 पत्र मलाई मात्रै नभएर मेरो बच्चालाई पनि सबैलाई थाहा छ, मेरो आमाले 10 रुपियाँ पैसा निकाल्नुहुन्न थियो होइन। त्यो हुन त उहाँसँग पनि त्यत्रो बिघ्न भएको मान्छे थिएन नि, यहाँ यत्रो पोड्का बान्ने, त्यो पोड्काको कहाँ भित्र थैलीमा हुन्थ्यो त्यो पैसा 10 रुपियाँ निकाल्नु पऱ्यो भने आधी घन्टा लाग्थ्यो, त्यसरी हाल्नुहुन्थ्यो। त्यो 200 ल्याएर आमालाई दिनुहुन्थ्यो, तरकारी किनेर ल्याउनुपर्छ मैले, चामल किनेर ल्याउनुपर्छ मैले, पैसा दिनुहुन्थ्यो आमालाई उहाँले उल्टै क्या। हजुर। अनि त्यस पछाडि अब काम खोज्न जानु पऱ्यो, अनि मनाराको पुलमा गएर गाजर मुला उखाल्ने र त्यो साग उखाल्ने काम गरेँ सुरुमा। त्यसपछि त्यो काम त 2 दिनमा सिद्धियो।
अब फेरि के जाने भनेर त्यो बाँझो दुबै दुबो भएको बारी खन्न लाए 2 दिन। त्यो खनिसकेपछि त्यो काम पनि सिद्धिएपछि त्यहाँबाट एकैचोटि ज्यामी काम खोज्न गएको, ढलानमा परेँ, सिधै गएर गट्ठा घरको त्यो आर्मी ब्यारेकभन्दा भित्रपट्टि गएर ढलानमा काम परेँ। उहाँदेखिबाट फ्यात फ्यात कराई फाल्छ, त्यत्रो ढलानको कराई उचाल्नलाई कति गाह्रो हुन्छ होला सुरुमै। अनि त्यसरी काम गर्दाखेरि 200 दिन्थे, 175 200 दिन्थे त्यतिखेर है। अनि योभन्दा 10-11 वर्ष अगाडि त्यति त दिन्थे नि, हो कि भन्नु, त्यति दिन्थे। अनि त्यस्तो दुःख गरी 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 आउँदाखेरि कोठामा आइपुगेपछि साग किनेर 10 रुपियाँको दिनभरि खाजा नखाइकन ढलानमा काम गरेर 10 रुपियाँको साग किनेर बेलुका आएर भात खान्छु भन्दाखेरि त्यो सँगै बसेको एकजना दाइ सिन्धुपाल्चोकको दाइ र राउतै हो पनि, मेरो दाइ मेरो दाइ भन्थ्यो। त्यो मान्छेले मलाई कति टर्चर दिन्थ्यो, उसले विश्वास गर्थ्यो के। अनि के भन्थ्यो भन्नुहुन्छ भने त्यो मान्छेले अझै पनि ल्याएर ठाउँको ठाउँ म ल्याउन सक्छु भेटै भने के भन्थ्यो भने त्यो मान्छेले मलाई धेरै टर्चर दिन्थ्यो। उहाँले के भन्थ्यो, यो मेरो आफ्नै बाउ जस्तो हो, किन तैँले यसलाई आरोप लाउँछस् भन्नुहुन्थ्यो। त्यो मान्छेले मलाई हरेक कुरामा अरू त अरू यस्तासँग के बसेस् मसँग बेगर भन्थ्यो त्यो मान्छेले, एउटै कोठामा बस्ने मान्छेले। अनि उसको अगाडि अब बुहारीलाई जस्तो गरी एकदम सम्मान गर्ने, अघि पछि चाहिँ एकदम टर्चर दिने क्या त्यो मान्छेले मलाई। त्यो पनि खपे मैले भने पनि उसलाई त्यस्तो भन्दा पनि उहाँलाई फरक पर्दैन थियो क्या। अनि मैले के भने यस्तो मान्छेसँग आफ्नो परिवार बसेको छ, यति त भाडा हामी तिरौँला, यो मान्छेलाई यहाँ नराखौँ न भन्दाखेरि केही होइन, यो त मेरो बाउ जस्तो मान्छे हो, मलाई कति दुःखमा साथ दिएको हो भनेर भन्यो। त्यो मान्छेले मेरो दुइटा, एउटा तिलहरी थियो सानो बेको, मेरो नन्दाको एउटा तिलहरी थियो, त्यो तिलहरी पनि त्यो मान्छेले चोरेर लैथ्यो। किनकि एउटा झोला मात्रै थियो हाम्रो, त्यो बाक्सा साक्सा दराज केही थिएन, झोलामा राखिदिने खोलेर बचाउनलाई त्यो तिलहरी लगाएर बेचेर खाइदिएछ है। त्यस्तो गर्दाखेरि पनि त्यही घरमा आएर तिलहरी चोरेछ, उल्टै आएर बिहान पनि आएर तल सामान भएको जति एउटा क्यासेट थियो अनि एउटा स्टोभ थियो, त्यो स्टोभ पनि जुरुक्क उचाल्छ फ्याल्छ, यो मेरै सामान हो, तेरो पोइको यहाँ केही छैन, ऊ चाहिँ काम गरेर आएका छैनन् क्या। म चाहिँ अलि अगाडि नै आइपुगेँ, रत्न पार्कदेखिबाट उहाँ आउनुपर्ने शनिबारको दिन थियो। अनि ढोकामा बसेछ, खुकुरी ल्याएछ, आमा मरेर जानुभयो, म अझै छु, उसलाई त थाहा छँदैछ यो कुरा। अनि ढोकामा खुकुरी राखेको छ, खुकुरी उद्ध्याएर तेरो पोइ यहाँ आयो कि काट्छु भन्छ। हेर्नुहोस् है, अहिलेसम्म तेरो पहिले यति पैसा तिरेको छैन, यति गराएको छ, त्यसलाई त म मार्छु भनेर बसेको छ। सामान जति जम्मै त्यो भएको जति सिरक डसना के के सबै लगाएछ। हाम्रो त्यहाँ कोठा केही छैन, त्यो गाउँबाट ल्याएको मात्रै छ। तल लगाएर पार्टीमा लगाएर थुपारी छ, तल पार्टी थियो ठ्याक्कै जडीबुटी भन्दा अलिकति उता त्यो छाप्रो भन्ने ठाउँमा हो। सामान लगाएर तल थुपारी छ, माथि आएर चाहिँ के भन्छ भन्नुहुन्छ भने ल म के अरे मेरो सामान हो, तेरो पहिले मेरो यति यति खाएको छ, त्यो सुन चोर्यो उसैले, अझ उसैले चाहिँ उल्टै दोष लगाएर चाहिँ तेरो पहिले मेरो यति यति पैसा खाएको छ होइन, खाएको छ, त्यसलाई त यहाँ आएपछि काट्छु भनिसके पछाडि मैले अझ कति बोलेर होइन, पहिला चाहिँ तैँले आफ्नै भाइ भनेर राख्ने, मेरो भाइ हो, मेरो छोरा जस्तो भन्ने, अहिले चाहिँ किन हिसाब किताब गरिस्, हामी जे भए पनि खान्थ्यौँ, तैँले किन यसरी चाहिँ अहिले आएर निहुँ खोजिस् त, यो सामान तेरो होइन भने त्यो जब थाल भाँडा हामी गाउँबाट पनि ल्याउँथ्यौँ नि भनिसकेपछि त्यो थाल भाँडा लगेपछि उहाँले बिर्सिनु।